निर्वाचन देशको भविष्य निर्माणका लागि गरिने यज्ञ जस्तो हो र मतदान यज्ञमा दिइने आहुति जस्तै। यहाँ एक एक मतको बराबर महत्त्व हुन्छ। कुनै बेला त त्यही एक मतले जित हार पनि निर्धारण हुने गर्दछ। कसैका लागि जीवन बदल्ने ढोका बनिदिने यही एक मत कसैका लागि भने जीवनभरिको पछुतो भइदिन सक्छ। त्यसैले पनि सकभर सबै नागरिकले मतदानमा भाग लिनुपर्ने बहस चलिरहने गरेको छ। तर आसन्न प्रतिनिधि सभा निर्वाचनमा पनि देश बदल्न हिँडेका र भविष्यमा देश हाँक्ने आकांक्षा राखेका करिब आधा दर्जन प्रधानमन्त्री पदका दावेदार सहित देशभरका सयौं उम्मेद्वारहरूले आफैलाई मत हाल्न नपाउने भएका छन्, किनकि उनीहरू उम्मेद्वार भएको निर्वाचन क्षेत्र र मतदाता नामावली रहेको क्षेत्र फरक फरक छन्। चुनाव जित्नलाई पार्टीको पकड भएको सुरक्षित ठाउँ खोज्दै हिँड्ने, अरू नेताका लागि क्षेत्र छोडिदिनुपर्ने त कहीँ दलको चुनावी रणनीतिमा चल्न यस्तो भइरहेको देखिन्छ। यहाँसम्म कि कसैसँग टार्गेट गरी भिड्नलाई पनि आफू मतदाता नरहेको क्षेत्रमा उम्मेद्वार हुने गरेको देखिन्छ। यस्तोमा परिचित अनुहारहरू धेरै छन्। काठमाडौँ महानगरपालिकाका मतदाता रहेका महानगरकै पूर्व मेयर बालेन्द्र शाह चुनाव लड्न झापा पुगेका छन्। उनलाई त्यहाँ एमाले उम्मेद्वार केपी ओली पक्षधरले स्थानीय नभएको भनी आरोप लगाइरहेछन्। तर त्यहाँ रोमाञ्चक के छ भने दशकौंदेखि झापा 5बाटै चुनाव लड्दै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि झापाका मतदाता होइनन्। उनको मताधिकार भने भक्तपुर 2 मा रहेको छ। यी दुवैजना देश हाँक्ने आकांक्षा राख्दै एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। यता प्रधानमन्त्री बन्न हिँडेका अर्का नेता काङ्ग्रेस सभापति गगन थापा पनि काठमाडौँ 4 का मतदाता भएर चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उनलाई पनि त्यहाँ बाहरिया नेता भनेर विपक्षीको आलोचना खेप्नु परिरहेको छ। त्यस्तै आफैलाई मत हाल्न नपाउनेमा निर्वाचन क्षेत्र फेरिरहने टुरिस्ट उम्मेद्वार पुष्पकमल दाहाल पनि छन्। रुकुम पूर्वबाट उम्मेद्वार भएका पूर्व प्रधानमन्त्री दाहालको मताधिकार भने चितवनमा सुरक्षित छ, जहाँबाट उनले छोरी रेणु दाहाललाई उम्मेद्वार बनाएका छन्। यता जसपा अध्यक्ष उपेन्द्र यादव पनि निर्वाचन क्षेत्र फेरिराख्ने नेता हुन्। यसपालि सप्तरी 3बाट उठेका उनले आफूलाई मत हाल्न नपाउने भएका छन्। त्यस्तै चितवन 2बाट उम्मेद्वार भएका रासोपा सभापति रवि लामिछाने काठमाडौँ 3 का मतदाता हुन्। रासोपाका अन्य नेताहरूमा तनहुँबाट चुनाव लडेका डाक्टर स्वर्णिम वाग्ले, भक्तपुर 2बाट उम्मेद्वार रहेका राजीव खत्री सहित सोभिता गौतम, निशा डाँगी, पुकार बम लगायतका पनि आफैलाई मत हाल्न नपाउनेमा पर्छन्। काङ्ग्रेसबाट पूर्व स्वास्थ्य मन्त्री एवं पार्टी महामन्त्री प्रदीप पौडेल सहित डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, उद्योगपति विनोद चौधरी लगायतका ठूला अनुहार यही लिस्टमा अटाएका छन् भने नेकपा नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित प्रेम आले, एमालेका जुली महतो, भानुभक्त ढकाल जस्ता नेताहरू पनि यस्तैमा परेका छन्। त्यसैसँग काठमाडौँ 1मा चुनाव लड्दै आएका राप्रपा नेता रविन्द्र मिश्रको मताधिकार ललितपुर 3मा छ। उनले पनि आफूलाई मत हाल्न नपाउने भएका छन्। आफ्नो मताधिकार भएको क्षेत्र बाहिर उम्मेद्वार बन्ने प्रवृत्तिलाई टुरिस्ट उम्मेद्वार भन्दै आलोचना हुने गरे पनि कानूनले भने देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न छुट दिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।